नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, माध्यमिक तहका कक्षाहरूमा कुन माध्यमका माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? अप्सन क अङ्ग्रेजी, ख नेपाली, ग अङ्ग्रेजी वा नेपाली वा दुवै, घ मातृभाषा। उत्तर चाहिँ अप्सन ग अङ्ग्रेजी वा नेपाली वा दुवै। प्रश्न नम्बर 2, नयाँ पाठ्य पुस्तकको बारेमा गरिने अध्ययन मुख्यतया कुन अनुसन्धानभित्र पर्दछन्? अप्सन क ऐतिहासिक अनुसन्धान, ख अनुभवजन्य अनुसन्धान, ग वर्णनात्मक अनुसन्धान, घ प्रयोगात्मक अनुसन्धान। उत्तर चाहिँ अप्सन ग प्रयोगात्मक अनुसन्धान। प्रश्न नम्बर 3, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्ने थप समय लाग्ने भए यति जरुरी विषयको गुनासो कति समयभित्र फर्छ्यौट गर्नुपर्दछ? अप्सन क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 देखि 15 दिनभित्र, घ 3 महिनाभित्र। उत्तर चाहिँ अप्सन क 2 दिनभित्र। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4, नेपाल राष्ट्रिय प्रारूप 2078 2088 सन् 2087 सम्म कक्षा 1 मा भर्ना भएका बालबालिका मध्ये आधारभूत तह कक्षा 8 पूरा गर्ने दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 95%, ख 97%, ग 99%, घ 100%। उत्तर चाहिँ अप्सन क 95%। प्रश्न नम्बर 5, सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनले सन् 2015 सम्मका लागि कतिवटा लक्ष्य निर्धारण गरेको थियो? अप्सन क 3वटा, ख 4वटा, ग 6वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन ग 6वटा। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 को पाँचौं लक्ष्य कुन हो? अप्सन क सबैका लागि पहुँचको सुनिश्चितता, ग लैङ्गिक विभेद हटाउने, घ प्रौढ साक्षरतामा सुधार गर्ने, घ मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा। उत्तर चाहिँ अप्सन ख लैङ्गिक विभेद हटाउने। प्रश्न नम्बर 7, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको अवधि कुन हो? अप्सन क सन् 2015-16 देखि 2019-20, ख सन् 2013-14 देखि 2018-19, ग सन् 2014-15 देखि 2018-19, घ सन् 2014-15 देखि 2019-20। उत्तर चाहिँ अप्सन ग सन् 2014-15 देखि 2019-20। प्रश्न नम्बर 8, प्राविधिक तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्रदेश स्तरीय कार्यालयहरू देखाएका मध्ये कुन ठाउँमा रहेको छैन? अप्सन क विराटनगर, ख धनुषा, ग मकवानपुर, घ पोखरा। उत्तर चाहिँ अप्सन क विराटनगर। प्रश्न नम्बर 9, आर्थिक वर्ष 2065-66 मा कति वर्षभित्र सबै निरक्षर 78 लाखलाई साक्षर बनाउने लक्ष्य लिएको थियो? अप्सन क 5 वर्ष, ख 4 वर्ष, ग 3 वर्ष, घ 2 वर्ष। उत्तर चाहिँ अप्सन घ 2 वर्ष। प्रश्न नम्बर 10, एमएस वर्डमा देखाएका मध्ये कुन बार उपलब्ध हुँदैन? अप्सन क फर्मुला बार, ख टुल बार, ग स्टाटस बार, घ मेनु बार। उत्तर चाहिँ अप्सन क फर्मुला बार। प्रश्न नम्बर 11, शैक्षिक गुठी सञ्चालन गर्दा निजी शैक्षिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ? अप्सन क 3 जना, ख 5 जना, ग 7 जना, घ सदस्य संख्या तोकिएको छैन। उत्तर चाहिँ अप्सन क 3 जना।
प्रश्न नम्बर 12, विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क जिल्ला शिक्षा समिति, ख गाउँ नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ नगरपालिका। उत्तर चाहिँ अप्सन घ गाउँ नगरपालिका। प्रश्न विद्यालयमा PMT proxy mean test PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? अप्सन क शैक्षिक तथ्याङ्कका लागि, ख छात्रवृत्तिको अभिलेखका लागि, ग विपन्न लक्षित छात्रवृत्तिका लागि, घ परीक्षा व्यवस्थापनका लागि। उत्तर चाहिँ अप्सन ग विपन्न लक्षित छात्रवृत्तिका लागि। प्रश्न नम्बर 14, अभ्यास र प्रभावको नियमसँग सम्बन्धित नियम कुन हो? अप्सन क अधीनको नियम, ख सहचार्यको नियम, ग बहुप्रतिक्रियाको नियम, घ तयारीको नियम। उत्तर चाहिँ अप्सन घ तयारीको नियम। प्रश्न नम्बर 15, पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा शिक्षकले कति दिन प्रसुति स्याहार बिदा पाउने व्यवस्था छ? अप्सन क 15 दिन, ख 12 दिन, ग 30 दिन, घ 60 दिन। उत्तर चाहिँ अप्सन क 15 दिन। प्रश्न नम्बर 16, दुःखपूर्ण अनुभवहरू बिर्साइन्छ र सुखपूर्ण अनुभवहरू लामो समयसम्म स्मरण गरिरहन्छ भन्ने यो विस्मरणको कुन किसिम अन्तर्गत पर्दछन्? क स्मृति चिन्ह धम्लिनु, ख व्यवधान उत्पन्न हुनु, ग दमन, घ स्मृतिमा विकृति उत्पन्न हुनु। उत्तर चाहिँ अप्सन ग दमन। प्रश्न नम्बर 17, शिक्षाविद हिल्डा टावाले पाठ्यक्रमको कतिवटा तत्त्वहरू उल्लेख गरेका छन्? अप्सन क 5वटा, ख 6वटा, ग 7वटा, घ 8वटा। उत्तर चाहिँ अप्सन क 5वटा। प्रश्न नम्बर 18, विकासमा हुने परिवर्तन अन्तर्गत ध्यायको कुन समावेश हुन्छ? अप्सन क आकारमा परिवर्तन, ख आकृतिमा परिवर्तन, ग नयाँ गुण देखाउनु पर्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 19, तलका मध्ये मानव विकासको विशेषता कुन होइन? अप्सन क विकास मध्यबाट विशिष्टतिर हुन्छ, ख सबै अङ्गहरूको विकास र गति समान हुन्छ, ग विकास निरन्तर प्रक्रिया हो, घ विकास पूर्व कथनीय हुन्छ। उत्तर चाहिँ अप्सन ख सबै अङ्गहरूको विकास दर र गति समान हुन्छ। प्रश्न नम्बर 20, नेपालमा खुल्ला विश्वविद्यालय कहिलेदेखि सञ्चालनमा आएको छ? अप्सन क विक्रम सम्वत 2074 12 महिना 30 गते, ख विक्रम सम्वत 2073 3 महिना 30 गते, ग विक्रम सम्वत 2073 8 महिना 30 गते, घ विक्रम सम्वत 2074 2 महिना 30 गते। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2074 2 महिना 30 गते। प्रश्न नम्बर 21, सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? अप्सन क बागमती प्रदेश, ख गण्डकी प्रदेश, ग लुम्बिनी प्रदेश, घ सुदूरपश्चिम प्रदेश। उत्तर चाहिँ अप्सन क बागमती प्रदेश। प्रश्न नम्बर 22, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक ध्यायका मध्ये कुन हुन्? अप्सन क एमसी डगल, ख कान्ट, ग विलियम वुन्ट, घ एरिस्टोटल। उत्तर चाहिँ अप्सन घ एरिस्टोटल। प्रश्न नम्बर 23, तलका मध्ये कुन सिद्धान्तले मानव जातिको स्वनियन्त्रण र स्वनिर्देशनलाई व्याख्या गर्दछ? अप्सन क एमबिओ, ख थ्योरी एक्स, ग थ्योरी why, घ थ्योरी जेड। उत्तर चाहिँ अप्सन ख थ्योरी एक्स। प्रश्न नम्बर 24, निम्नमध्ये कुन तत्त्व सिकाइको मात्रासँग सम्बन्धित हुन्छ? अप्सन क हस्तान्तरण, ख प्रेरणा, ग अभ्यास, घ पुनर्बल। उत्तर चाहिँ अप्सन ग अभ्यास। प्रश्न नम्बर 25, अगुल्टोले पोलेको कुकुर बिजुली देख्दा तर्सिनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, ख क्रियापरक सम्बन्ध प्रत्यावर्तन, ग भूल र प्रयत्न, घ अन्तर्दृष्टि। उत्तर चाहिँ अप्सन क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 26, कक्षा 1 देखि 3 मा हाम्रो सेरोफेरो विषय कुन ढाँचा एकीकृत छ? अप्सन क बहुविषयक, ख विषयक, ग अन्तर्विषयक, घ विषयविहीन। उत्तर चाहिँ अप्सन ग अन्तर्विषयक। प्रश्न नम्बर 27, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा सिकाइ अनुभवको सङ्गठनपछि कुन कार्य गरिन्छ? अप्सन क उद्देश्यको निर्माण, ख विषयवस्तुको सङ्गठन, ग सिकाइ अनुभवको छनौट, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन घ मूल्याङ्कन। प्रश्न नम्बर 28, वार्षिक कार्यपात्रोमा ध्यायका मध्ये कुन कुरा समावेश गरिँदैन? अप्सन क शैक्षिक सत्रको प्रारम्भ, ख शिक्षणका कार्यदिनहरू, ग शिक्षणका उद्देश्य, घ अतिरिक्त क्रियाकलाप। उत्तर चाहिँ अप्सन ग शिक्षणका उद्देश्य। प्रश्न नम्बर 29, प्रदर्शन विधिका प्रतिपादक को हुन्? अप्सन क फ्रान्सिस बेकन, ख सिमन ए न्याप, ग अरस्तु, घ ई आर्मस्ट्रङ। उत्तर चाहिँ अप्सन ख सिमन ए न्याप। प्रश्न नम्बर 30, निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम परीक्षण गरिएको जिल्ला ध्यायका मध्ये को हुन्? अप्सन क दाङ, ख झापा, ग कास्की, घ कञ्चनपुर। उत्तर चाहिँ अप्सन घ कञ्चनपुर। प्रश्न नम्बर 31, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउन उपयुक्त हुन्छ? अप्सन क शिक्षक संख्या कम र कक्षा संख्या बढी भएको अवस्थामा, ख शिक्षक संख्या र कक्षा संख्या बराबर भएको अवस्थामा, ग शिक्षक संख्या धेरै र कक्षा संख्या कम भएको अवस्थामा, ग शिक्षक काज वा बिदामा बसेको अवस्थामा। उत्तर चाहिँ अप्सन क शिक्षक संख्या कम र कक्षा संख्या बढी भएको अवस्थामा। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन क संस्थामा सुधार ल्याउनु, ख व्यक्तिमा सुधार ल्याउनु, ग आफ्नो काममा सुधार ल्याउनु, घ काममा सुधार ल्याउनु। उत्तर चाहिँ अप्सन ग आफ्नो काममा सुधार ल्याउनु। प्रश्न नम्बर 33, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को हुन्? अप्सन क हिल्डा टावा, ख स्मिथ, ग फ्र्याङ्कलिन, ग मार्क डब्लु ड्रम। उत्तर चाहिँ अप्सन घ मार्क डब्लु ड्रम। प्रश्न नम्बर 34, एकजना परीक्षकले उत्तर पुस्तिका परीक्षण गरेकोमा पुनः अर्को परीक्षकबाट सोही उत्तर पुस्तिका परीक्षण गराउने काम गरियो भने त्यसले मूल्याङ्कन साधनको कुन गुणको परीक्षणलाई जनाउँदछ? अप्सन क विश्वसनीयता, ख विषयगत वैधता, ग वस्तुनिष्ठता, घ रचनात्मक वैधता। उत्तर चाहिँ अप्सन ग वस्तुनिष्ठता। प्रश्न नम्बर 35, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 मा पेशागत विकास तालिममा कुन विधिलाई प्राथमिकता दिने व्यवस्था छ? अप्सन क समकालीन विधि, ख असमकालीन विधि, ग मिश्रित विधि, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 36, बहुबौद्धिकताका 8वटा सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन्? अप्सन क डोनाल्ड जोहर, ख हवार्ड गार्डनर, ग जोन डिवे, घ स्किनर। उत्तर चाहिँ अप्सन ख हवार्ड गार्डनर।
प्रश्न नम्बर 37, शिक्षकहरूको पेशागत विकासका लागि तालिम प्रदायक संस्थाका रूपमा रहेका शिक्षा तालिम केन्द्र देहायका मध्ये कुन ठाउँमा रहेको छैन? अप्सन क धनुषा, ख बारा, ग सुनसरी, घ तनु। उत्तर चाहिँ अप्सन क धनुषा। प्रश्न नम्बर 38, क्रियापरक सम्बन्धमा आकस्मिकताको व्यवस्थापन भनेको के हो? अप्सन क उपयुक्त समयमा पुनर्बल दिनु, ग उत्तेजनाका लागि प्रतिक्रिया प्रदर्शन गर्नु, घ सिकाइका व्यवधान निराकरण गर्नु। उत्तर चाहिँ अप्सन क उपयुक्त समयमा पुनर्बल दिनु। प्रश्न नम्बर 39, सिकाइको प्रवृत्ति अन्तर्गत कुन पर्दैन? अप्सन क प्रगतिशील परिवर्तन, ख स्पर्शमा आधारित सिकाइ, ग बौद्धिकता प्रतिक्रिया, घ वातावरणसँगको सामञ्जस्य। उत्तर चाहिँ अप्सन ख स्पर्शमा आधारित सिकाइ। प्रश्न नम्बर 40, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुन्छ? अप्सन क मिश्रित समावेशी सिद्धान्तको आधारमा, ख सामुदायिक समावेशी सिद्धान्तको आधारमा, ग नेपाल सरकारले गरेको निर्णयको आधारमा, घ एकल सिद्धान्तको आधारमा। उत्तर चाहिँ अप्सन ख समानुपातिक समावेशी सिद्धान्तको आधारमा। प्रश्न नम्बर 41, अपाङ्गता भएका बालबालिकाहरूका लागि एकीकृत विद्यालय कतिवटा रहेका छन्? अप्सन क 21वटा, ख 33वटा, ग 380वटा, घ 69वटा। उत्तर चाहिँ अप्सन क 21वटा। प्रश्न नम्बर 42, दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको हो? अप्सन क सन् 1985, ख सन् 1980, ग सन् 1995, घ सन् 1975। उत्तर चाहिँ अप्सन ख सन् 1980। प्रश्न नम्बर 43, विद्यालय सुधार योजनाको स्वलेखाजोखा र स्वीकृति कसले गर्दछ? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख गाउँ शिक्षा समिति, ग इकाइ प्रमुख, घ जिल्ला शिक्षा समिति। उत्तर चाहिँ अप्सन क विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 44, विद्यार्थी सिकाइमा सहयोग पुर्याउन कुन कार्यले बढी सहयोग गर्दछ? अप्सन क समय समयमा अभिभावक भेला, ख घर दैलो कार्यक्रम, ग विद्यालय समुदायबीच सुमधुर सम्बन्ध, घ विद्यार्थीको प्रगतिबारे अभिभावकसँग छलफल। उत्तर चाहिँ अप्सन घ विद्यार्थीको प्रगतिबारे अभिभावकसँग छलफल। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार तालिम तथा पेशागत विकासका कार्यक्रममा सिकेका सिपहरूको कक्षा कोठामा प्रयोगमा ल्याएको नल्याएको फलोअप गर्नेलाई उत्प्रेरित र सहजीकरण गर्ने वातावरणमा ध्यान दिने व्यवस्था छ। क शिक्षा तालिम केन्द्र र स्थानीय तह, ख स्थानीय तह, ग शिक्षा तालिम केन्द्र, घ विद्यालय। उत्तर चाहिँ अप्सन ख स्थानीय तह। प्रश्न नम्बर 46, गुणस्तरीय शिक्षाका सूचकहरूमध्ये प्रतिक्रियागत सूचकमा कुन पर्दछन्? अप्सन क भौतिक पूर्वाधार, ख जिम्मेवारी पालना, ग उपलब्धि स्तर, घ शिक्षक। उत्तर चाहिँ अप्सन ख जिम्मेवारी पालना। प्रश्न नम्बर 47, समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस्। अप्सन क एसिडी, ख इजिएच, ग आइकेएल, घ जेएसटी। उत्तर चाहिँ अप्सन घ जेएसटी बाहेक अरू सबैमा पहिलो र दोस्रो अक्षर बीच एउटा लेटरको ग्याप छ। प्रश्न नम्बर 48, यदि 3/7 P equal to 4/11 Q भए पी र क्यू को अनुपात कति हुन्छ? अप्सन क 12:77, ख 12:33, ग 28:33, घ 3:28।
उत्तर चाहिँ अप्सन ग 28:33। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। अप्सन क एस बाई 10, ख 3 बाई एक्स, ग you by 4, घ 6 बाई you. उत्तर चाहिँ अप्सन ख 3 बाई एक्स। प्रश्न नम्बर 50, तल दिएका विकल्पहरू मध्येबाट जोडी पुरा गर्नुहोस्। 12:72:8:8। अप्सन क 36, ख 38, ग 40, घ 32। उत्तर चाहिँ अप्सन ख 38।